यति बेला हामी नेपालगञ्जको धम्बोझी चोकमा छौँ। यो नेपालगञ्जमा रहेको धम्बोझी चोकमा राजा वीरेन्द्र, जो स्वर्गीय राजा वीरेन्द्रको शालिग 20औं वर्ष यो चोक खाली थियो र जुन चाहिँ सशस्त्र द्वन्द्वमा जुन शालिग जो यहाँबाट चाहिँ हटाइएको थियो, आज विशेष गरी यहाँ हेर्न सक्छौँ यो उत्साहका साथ आज नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग पुनः स्थापना गरिएको छ र यस शालिगको आज चाहिँ अनावरण गर्ने क्रममा नेपालगञ्ज उपमहानगरपालिकाले यो शालिगलाई आज यसरी चाहिँ राजा वीरेन्द्रको शालिग जसमा चाहिँ कपडा ओढाइएको थियो, कपडा जुन निकालेर आज जो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट हुनुहुन्छ, उहाँले चाहिँ आज शालिगको अनावरण गर्नुभएको छ। आज यो नेपालगञ्जवासीहरू निकै खुसी हुनुहुन्छ, यो खुसीको माहौल रहेको छ। आज मेयर प्रशान्त विष्टजी हुनुहुन्छ, उहाँ चाहिँ यो स्वर्गीय राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै हुनुहुन्छ। यहाँ एकदमै उत्साहित माहौल बनेको छ, सबको हात हातमा हेर्न सक्छौँ हामी जो चाहिँ फुलहरू हामी यहाँ आज यो हेर्न सक्छौँ हामी यो दृश्य। सबैजनाले अहिले चाहिँ हात हातमा फुल लिएको अवस्था छ, जो आज भव्यताका साथ यसरी चाहिँ राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गरेर यसरी चाहिँ दिएको छ। हेर्न सक्छौँ हामी यहाँ ठुलै तादादमा यहाँ चाहिँ स्थानीयहरू लगायत विभिन्न राजनीतिक दलका व्यक्तिहरूको उपस्थिति रहेको छ। यहाँ आज फेरि यो धम्बोझी चोकको यो फेरि रौनक धम्बोझी चोकमा बढेको छ। यसरी राजा वीरेन्द्रको शालिग पुनः स्थापना हुँदै गर्दा आज यहाँका स्थानीय र जो बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू चाहिँ निकै हर्षित हुनुभएको दृश्य हामी यहाँलाई देख्न सक्छौँ। आज यो हामी देखाउँदैछौँ। आज विशेष गरी जो
राजा पार्टी भन्छ, पार्टी भन्छ, पार्टी नभन्ने पार्टी नभन्ने के? पार्टी भन्छ, पार्टी नभन्ने। पार्टी त गइगयो। मन्त्री भइगयो। मन्त्री भयो। अनि पार्टी जस्तो भइगयो।